त्यो घेरा तोडेर हामी कार्यक्रममा सहभागी भइसकेका छौँ। साथीहरू, तपाईँहरू त्यति नजिक हुनुहुन्छ, आउनुहोस्, तपाईँ घेरा तोडेर आउनुहोस्।
नेपाललाई एउटा राम्रो देश बनाउन खोज्दा पनि यो भ्रष्ट नेताहरूले त्यो पनि हुन दिँदैनन्। मान्छे जसले राम्रो काम गर्न खोज्छ, युवाहरूले जसले चाहन्छन् त्यसलाई थुनेर अनि त्यही पुराना नेताहरूलाई ल्याएर यो देश भ्रष्ट बनाउँदै गइरहेको छ।
अब कहाँको आशा मारेर हुन्छ, ठुलो आशा मारे हुन्छ, जनता छैनन्, यत्रो जनता मरिछन्, जनतै उर्लिन्छन् त।
सहकारी ठक्का म तिहार।
सभापति छुट्नुभयो भने आन्दोलन स्थगित हुँदैन। सहकारी पीडितलाई न्याय दिने कुरामा आन्दोलन यो झन् तीव्र रूपमा अगाडि बढ्छ।
कुनै पनि थुन्ने आधारविहीन व्यक्तिलाई थुनिएको छ, म्याद थप्ने आधार नभएको व्यक्तिको म्याद थपिएको छ। आज पनि पटक पटक यो म्याद थप्ने श्रृङ्खलाहरू चलिरहन सक्छ।
आयो भने उताबाट लैजाऊ भनेर पुलिस। झापाबाट आउनुभयो हजुर चाहिँ?
हजुर।
आन्दोलनमा आउनु पर्ने त्यस्तो के कारण पर्यो तपाईँ झापाबाट यति टाढा आउनु भएको छ?
हजुर, अब अस्ति चुनाव हुँदाखेरि रवि लामिछानेले जित्नुभयो भनेपछि सबै युवाहरूमा एउटा आशा आयो, अब देश परिवर्तन होला, युवाहरूको लागि एउटा राम्रो देश बन्ला भनेर। तर त्यही रवि लामिछानेलाई अहिले गलत गलत आरोप लगाएर थुनिरहेका छन्। अब घरमा बसेर अब फेरि पनि हामी विदेशतिरै लाग्ने, फेरि पनि अब नेपालमा गरी खान नसकेर विदेश जाने, नेपाललाई एउटा गरी खाने ठाउँ बनाइरहनु भएको थियो, त्यो पनि गर्न दिनु भएन। नेपाललाई एउटा राम्रो देश बनाउन खोज्दा पनि यो भ्रष्ट नेताहरूले त्यो पनि हुन दिँदैनन्। आफूले आफ्नो पैसा मात्रै खान्छन्, आफूलाई चाहिएको कुरा गर्छन्, अनि जसले यो देश परिवर्तन गर्न खोज्छ, युवाका लागि एउटा आइडल हो नि त रवि लामिछाने।
भनेपछि रवि लामिछानेले यो देशलाई परिवर्तन गर्न खोजे?
हजुर, परिवर्तन त गर्न खोजिरहनु भएको छ। उहाँ एउटा युवाहरूको आइडलको रूपमा हिँडिरहनु भएको छ।
के परिवर्तन गर्न खोज्नुभयो उहाँले?
हजुर,
के परिवर्तन गर्न खोज्नुभयो उहाँले?
यहाँबाट भ्रष्टाचारीहरूलाई निकाल्न खोज्नुभयो, यो देशलाई एउटा राम्रो बनाउन खोज्नु भएको छ, युवाहरूले एउटा असल ठाउँ बनाउन खोज्नु भएको छ। यहाँ पुलिस या तपाईँको कर्मचारी खटिरहनु भएको छ, उहाँलाई सहायता गर्न खोजिरहनु भएको छ। तर आज त्यही सहायता अवरोध भइरहेको छ। त्यही सहायताको विरुद्धमा हामी लड्न आइरहेको छौँ। उहाँलाई थुनिएर अहिले यिनीहरूलाई कति गाह्रो परिरहेको छ, हामीलाई कति गाह्रो परिरहेको छ। अब त्यही पुरानै भ्रष्ट नेताहरूलाई हामीलाई गरी खान देला नि त, विदेश नजानु बाहेक अरू कुनै उपयुक्त विकल्प रहला त?
रवि लामिछानेको आज म्याच सकिएको छ, आज म्याच थप्ने गरी तयारी गरेको छ, उहाँ रिहाई हुनेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
रिहाई हुने त मलाई त के लाग्छ भने नेता चोरहरूले उहाँलाई 10-20 वर्षसम्म जेल हाल्न प्रयास गरिरहेका छन्, तर हामी जनता त्यस्तो हुन दिँदैनौँ।
भनेपछि तपाईँको विचारमा चाहिँ रवि लामिछाने छुट्न सक्ने सम्भावना छैन?
हाम्रो यो दबाब हुँदै गयो भने, जनताहरूको दबाब हुँदै गयो भने छुट्छन्।
अनि तपाईँको आन्दोलनले न्यायिक प्रक्रियालाई चाहिँ केही दबाब दिन सक्ला त यो आन्दोलनले, अदालती प्रक्रियालाई?
दिन सक्छ, तर यो आन्दोलन अलिक कडा हुन थाल्नुपर्छ अनि दिन सक्छ। यतिको आन्दोलनमा ठिकै ठिकै देला, तर त्यति साह्रो दिँदैन। अझ हामी जाग्यो, नेपाल पुरै जागेर यो आन्दोलनमा सहभागी भयो भने चाहिँ अवश्य नै रवि लामिछाने छुट्छन्।
के छ अब तपाईँ कहिले जानुहुन्छ? यो आन्दोलन सकिएपछि जानुहुन्छ या रवि लामिछाने छुटेपछि जानुहुन्छ घर, के गर्नुहुन्छ?
हजुर, म एउटा कलेजमा पढ्ने विद्यार्थी हो, 11मा पढ्दैछु। अहिले बिदामा म यता आएको, मेरो पनि कलेज लाग्न आँटिरहेको छ, त्यसैले म आजै जान्छु होला। तर काठमाडौँमा पनि यो आन्दोलन हुँदैछ, त्यहाँ पनि म अवश्य नै आउनेछु।
काठमाडौँमा अब तपाईँहरूको आज आन्दोलनको छैटौँ दिन चलिरहेको छ, के छ आजको तयारी चाहिँ खास?
2 गते आजको तयारी सर्वप्रथम त सञ्चारकर्मी साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। मेरो नाम चाहिँ हिरालाल बादी, म कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेतदेखि म यो जुन अधिनायकवादी सरकारको खबरदारी गर्नुपर्छ भन्ने सवालमा म अहिले पोखरामा छु। हामी अहिले यो जिल्ला अदालतको प्राङ्गणको नजिकैमा छौँ हामी। भन्नु सुर्खेतबाट चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेदवार पनि हो। मैले साथीहरूलाई त्यो पनि जानकारी गराएँ। अहिले हाम्रो ऐक्यबद्धता यो छ कि हामीले केसम्म बुझेका छौँ, जुन सरकारले जुन रवैया देखाइराखेको छ, जुन यो चाहिँ एकदमै गलत छ, गलत यो जुन भाष्य एउटा सिर्जना गर्दैछ, यसलाई चाहिँ सरकारलाई हामीले एकदम घोर भर्सना गर्छौँ। र अर्को कुरा चाहिँ हजुरहरूलाई के जानकारी गराउन चाहन्छु, मैले विशेष गरेर यो जुन अहिले हाम्रो पार्टी सभापतिज्यूलाई जुन सहकारी प्रतिवेदनले उहाँ दोषी हुनुहुन्न, संलग्न हुनुहुन्न भन्दै गर्दा जसरी चाहिँ उहाँलाई दोषी बनाएर जसरी चाहिँ यो मिलोमत्त यो चाहिँ षड्यन्त्रकारी सरकार, मेरो भाषामा भन्नुपर्दा षड्यन्त्रकारी सरकारले जसरी जसरी तपाईँको चाहिँ एउटा चाहिँ षड्यन्त्र रचेर एउटा चाहिँ निर्दोष एउटा रवि लामिछानेमाथि जुन अन्याय गरेको छ, यो देश र जनताको लागि चाहिँ एकदमै यो अन्याय नै छ। तर अहिले हामी देश र जनताका, देश र देशभरि देश विदेशमा भएका सबै जनताहरू अहिले यतिखेर नजागे देश बचाउन सकिँदैन। देश बचाउन र देश र जनताको संरक्षण गर्नलाई, देश र जनताको संरक्षण गर्नलाई देशैभरबाट हामी सबै जाग्नुपर्छ, उठ्नुपर्छ भन्ने हो। जस्तै बालेन, हर्क, गोपी जस्ता यस्ता सामाजिक अभियन्ता, यस्ता यस्ता अभियन्ताहरू अहिले जुन तरिकाले अहिले मौन रहनुभएको छ, रवि विस्थापित हुनु भनेको युवा पुस्ता विस्थापित हुनु हो। त्यो युवा पुस्तालाई विस्थापित गर्ने कार्य नगरौँ, नयाँ पुस्तालाई हामीले उठाउनु छ, अगाडि बढाउनु छ। त्यो अर्थमा पनि म जानकारी गराउन चाहन्छु पत्रकार साथीहरूलाई र यसै तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत चाहिँ यो धेरै ठाउँमा यो म्यासेज सप्रेसन गर्नुहुनेछ र सबैलाई सुन्ने बुझ्ने गराउनुहुनेछ भन्ने चाहन्छु।
12 बजेबाट चाहिँ तपाईँको सभापतिको म्याद सकिएको छ, आज म्याद थप गर्ने तयारी गर्ने भन्ने समाचारहरू आइरहेछन्।
धन्यवाद। हजुर,
अब आगामी आन्दोलन कसरी अगाडि बढ्छ यदि म्याद थपियो भने?
हिजो प्लिज ठिक छ, हिजो राति नै खास गरेर म्याच सकिएको छ सभापतिज्यूको। म पनि हिजो जिल्ला प्रहरी कार्यालय म नै थिएँ यहीँ कास्कीमा, तर चाहिँ त्यहाँ जाँदै गर्दा त्यहाँ हामीले पनि बुझ्यौँ, त्यहाँ चाहिँ घर फ्यामिली र तपाईँको माननीयज्यूलाई मात्रै इन्ट्री रहेछ, अरू सर्वसाधारणले भेट्न पाउने अवस्था बनाएको रहेनछ यो जुन अधिनायकवाद सरकारले। यो अर्थमा पनि मैले तपाईँलाई के जानकारी गराउन चाहन्छु, अब हामीले आन्दोलनको स्वरूप के लिइराखेका छौँ भन्नुहुन्छ भने यहाँ त एउटा ट्रेलर
यदि आज म्याद थप भयो भने हजुरको कसरी कस्तो प्रक्रिया तपाईँहरूको आन्दोलन?
यो आज यदि यो यदि चाहिँ हाम्रो म्याद थपियो, यदि चाहिँ रविजीलाई हाम्रो पार्टी सभापतिज्यूलाई जसरी चाहिँ अहिले चाहिँ अदालतले एउटा चाहिँ सामान्य एउटा चाहिँ धरौटीमा नछोडेपछि हामी यसको यो अलावा चाहिँ हामीले चाहिँ यहाँ मात्रै पोखरामा मात्रै आन्दोलन केन्द्रित गरेका छैनौँ। यहाँ त एउटा ट्रेलर मात्रै हुन्छ, तर ठुलो आन्दोलन त हाम्रो जुन भ्रष्टाचारी नेताहरू, जुन चाहिँ हाम्रा देशका प्रधानमन्त्री, जुन हाम्रा बाख्रा चोरहरू जुन जुन छन् तिनीहरूको खबरदारी गर्ने कुरामा हामी काठमाडौँमै हामी आन्दोलनको तयारी गर्दैछौँ।
तपाईँको सभापति छुट्नुभयो भने आन्दोलन स्थगित हुन्छ।
सभापति छुट्नुभयो भने आन्दोलन स्थगित हुँदैन। सहकारी पीडितलाई न्याय दिने कुरामा आन्दोलन यो झन् तीव्र रूपमा अगाडि बढ्छ। सहकारी पीडितलाई सहकारी हामीले पार्टी सभापतिज्यूलाई मात्रै छुटाउन आएका छैनौँ, पार्टी सभापतिज्यूलाई मात्रै न्याय होस् भन्न आएका छैनौँ। हामी त एउटा देश र जनताको न्याय हुने व्यक्तिलाई चाहिँ अन्यायमा पर्न दिनु हुँदैन, त्यस्तो व्यक्तिलाई हामीले उठाउनुपर्छ, त्यस्तो व्यक्तिलाई बचाउनुपर्छ भन्ने हिसाबले आएका छौँ। र साथसाथै सभापतिको जुन सहकारीमा जुन सभापतिलाई चाहिँ एउटा आक्षेप, एउटा नराम्रो ट्याग लागेको छ, त्यो ट्यागको अन्त्य गरिसके पश्चात त्यस पछाडि सहकारी पीडितहरूलाई न्याय दिने कुरामा पनि हाम्रो पार्टी एकदम प्रतिबद्ध छ भन्ने कुरा जानकारी गराउँछु। र अर्को कुरा 87 अर्ब ठग्ने नेकपा एमाले तपाईँको नेपाली काङ्ग्रेस यस्ता यस्ता पार्टीहरूले सहकारी ठग्ने, तपाईँको एउटा चाहिँ सामान्य एमडीको रूपमा बसेर काम गरेको कर्मचारी, एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ उदाउँदो पुस्ता रवि लामिछानेमाथि जुन जुन एउटा चाहिँ कर्मचारी एमडीको रूपमा चाहिँ जसरी कर्मचारीलाई तलब दिएको भरमा जुन एउटा चाहिँ षड्यन्त्रपूर्वक यो चाहिँ अधिनायकवादी सरकारले जसरी चाहिँ यो प्रपञ्च रचेर एउटा निर्दोष एउटा पार्टी सभापतिज्यूलाई जसरी थुनामा राखेको छ, त्यो अन्यायपूर्ण छ भन्न म चाहन्छु। र साथीहरू, यसै मिडिया मार्फत चाहिँ साथीहरूलाई मैले के जानकारी गराउन चाहन्छु, हाम्रो पार्टी सभापति निर्दोष हुनुहुन्छ। पार्टी सभापति यदि गलत नियत हुन्थ्यो भने उहाँले चाहिँ यो मबाट गल्ती भएको यो कुरा मैले चाहिँ खर्च गरेको, व्यक्तिगत मेरो पर्सनली मैले यो हिनामिना गरेको म तिर्छु भन्नुहुन्थ्यो, उहाँ पारदर्शी देखाउनुहुन्थ्यो। तर चाहिँ त्यो रकम उहाँले हिनामिना गर्नु होइन, उहाँले गरेको भए उहाँले यदि चाहिँ उहाँले चाहिँ मैले त्यो एकदम अपचलनै गरेको भए म तिर्छु भन्नुहुन्थ्यो, स्वतन्त्र तिर्छु भन्नुहुन्थ्यो, तर अपचलन गर्नुभएको छैन। अपचलन एउटा चाहिँ एमडीको रूपमा बसेर काम गर्दै गर्दा जसरी चाहिँ यो चाहिँ जुन मिडिया ट्रायल पनि भइराखेको छ, म त विशेष गरेर के भन्न चाहन्छु तपाईँहरूको माध्यमबाट बाह्र भाइहरूलाई पनि के जानकारी गराउन चाहन्छु, बाह्र भाइहरू एउटा चाहिँ मिडिया जस्तो स्वतन्त्र पत्रकारिता गरिदिनुहोस्, न्युज 24 अनि सिधा कुरा .com यस्तो यस्तो मिडियाकर्मी बनिदिनुहोस्, त्यो बाह्र भाइलाई पनि म त्यो जानकारी गराउन चाहन्छु।
तर चाहिँ यसरी चाहिँ उफ्रिने शरीरै कमाउने ऋषि धमला जस्तो, ऋषि धमलाजीलाई त मैले जोकर भन्छु, त्यस्तो जोकर मान्छे मिडिया क्षेत्रमा बसेर अर्थ छैन। त्यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा 87 अर्बको कुरा छ। 87 अर्ब हाम्रो पार्टी सभापतिले होइन, यो तपाईँको 65 करोड जुन 50 लाखको कुरा 54 लाखको कुरा आएको छ, त्यो चाहिँ पार्टी सभापतिले अपचलन गर्नुभएको छ। त्यो तपाईँको चाहिँ त्यो रकम चाहिँ तपाईँको चाहिँ जुन कर्मचारीहरूलाई तलब दिएको पैसा, त्यो कुराको म तपाईँहरूलाई ध्यान आकर्षण गराउन।
सहभागी मात्र भएनन् यो जुलुसमा, यो आन्दोलनमा, पानी पनि यहाँहरूलाई खुवाए। अनि एउटा तपाईँहरूलाई आरोप थियो कि पोखरेलीहरू यहाँ छैनन्, बाहिरका केही झोलेहरू ल्याए भने, तर यहाँ त तमाम पोखरेली सहकारी पीडित आए, हामीले पनि प्रतिक्रिया लियौँ। आज यो खालको स्थिति देखियो माननीयज्यू, के भन्नुहुन्छ?
एउटा यो जसले हाम्रो यो पोखराको आन्दोलन चाहिँ नक्कली हो, राष्ट्रिय स्वतन्त्र पार्टीका सहकारी के अरे कार्यकर्ताले मात्रै गरेका हुन् भन्ने धारणा बनाइराख्नु भएको थियो। उहाँहरू एउटा चाहिँ निन्द्रामा हुनुहुन्थ्यो, सपना देखिरहनु भएको थियो। यथार्थ के हो भन्ने कुरा आज सबैजनाले छर्लङ्ग देख्नु भएको छ। भएको यति नै हो। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी पीडितको मुद्दालाई अन्तिम किनारा लाग्नसम्मको लागि चाहिँ लैजानको लागि एउटा खाका जुन बनाएको छ, जुन चाहिँ पटक पटक हामीले प्रतिवेदन बनाएर पनि सरकारले बुझाएका थियौँ, त्यसको बारेमा हामी अडिग छौँ र त्यो हामी साँच्चीकै सल्टाउन चाहन्छौँ। सहकारी पीडितको जुन समस्या छ यो साँच्चीकै हामी सल्टाउन चाहन्छौँ भन्ने कुरा हामीले पोखराली जनतालाई चाहिँ बुझाउन पनि सकेका छौँ। त्यसै कारणले उहाँहरू हाम्रो साथमा पनि आउनु भएको छ। जहिले पनि सहकारी पीडितको मुद्दालाई चाहिँ राजनीतिक दलहरूले रोटी सेक्ने काम मात्रै गर्नुभयो। यहाँ 1-2 करोडको कुरा होइन, 87-88 अर्बको कुरा छ। देशव्यापी रूपमा लगभग 25 लाखजना चाहिँ सहकारीमा आबद्ध हुनुहुन्छ र उहाँ कतै न कतै प्रभावित हुनुहुन्छ भन्ने कुरा तथ्यले देखाएको छ। अब यस्तो अवस्थामा रवि लामिछानेलाई एउटालाई देखाएर सहकारीको मुद्दा चाहिँ यता मात्रै लगाइदिएर यो मुद्दा दबिन्छ भन्ने जुन परिकल्पना उहाँहरूले गर्नुभएको थियो त्यो गलत साबित भएको छ। यो कुनै न कुनै दिन विस्फोट त हुन्छ नि त, किनभने सहकारीमा पैसा हालेर केही मान्छेले एकदमै टनाटन पैसा कताबाट लिएर आएर हालेका होलान्, करोडौँ करोड रुपियाँ कहाँबाट लिएर आएर हालेका होलान्, त्यस्ता मान्छे पनि छन्। तर अधिकांश मान्छेहरू यहाँ चाहिँ घरमा गाई पालेर, भैँसी पालेर, एउटा चाहिँ चिया बेचेर, सुन्तला बेचेर, फर्सी बेचेर, तरकारी बेचेर मान्छेले त्यो पैसा चाहिँ सहकारीमा थोर थोरै लगेर जम्मा गरेका मान्छेहरू छन्। त्यस्ता मानिसहरूको पैसा आज नतिर्ने भनेर यो अलिकति कुनै न कुनै राजनैतिक दलसँग आबद्ध भएका र ती राजनैतिक दलहरूबाट संरक्षण भएका मानिसहरूले जुन यता र उता चलाउने काम गरिरहेका छन् र आफूलाई चाहिँ नि बचाउमा रवि लामिछानेलाई देखाएर आफू चाहिँ बच्ने गरेर हिँडिरहेका छन् नि, आज त्यो यथार्थ पोखरेली जनताले बुझिसक्नु भएको छ। रवि लामिछानेले कसैको दुई पैसा खानुभएको छैन। उहाँले सहकारीको एक रुपैयाँ पनि उहाँको हातबाट चलेको छैन। त्यो कुरा संसदीय छानबिन समितिको प्रतिवेदनले पनि देखाएको छ, त्यही संसदीय छानबिन समितिको प्रतिवेदनमा पनि भनिसकेको छ। त्यसैले पोखरेली जनताले यो कुरा बुझ्नु भएको कारणले उहाँ हाम्रो साथमा आउनु भएको।
जस्तो नि माननीयज्यू, जीवनमा पानी त धेरै खानुभयो होला, आज तपाईँहरूका सभापतिलाई सहकारी ठगीको आरोप लगाएर मुद्दा चलाउँदै गर्दा आज तपाईँहरूले जुन सहकारी पीडितको हातबाट पानी पिउनुभयो त्यसको तृप्ति कतिको महसुस गर्नुभयो, कस्तो महसुस गर्नु?
जब उहाँहरूको हात हातमा उहाँहरूको गुमेको पैसा पुग्छ त्यति बेला हामीलाई तृप्ति महसुस गर्छौँ।
आज पानी तपाईँ भनेपछि तपाईँहरूप्रति त
यो उहाँहरूको रोदन हो। आज उहाँहरूले यो हाम्रो पीडा कसैले पनि सुनेन, कसैले पनि पुरा गरेन, राजनैतिक रोटी मात्र सेक्नको लागि प्रयोग गरे। अब कसैले यो मुद्दालाई अन्तिम किनारा लगाउँछ भने राष्ट्रिय स्वतन्त्र पार्टीले लगाउँछ भनेर उहाँहरू हामीलाई साथ दिनलाई आउनुभएको हो र हामी इमान्दारीपूर्वक उहाँहरूको यो मुद्दालाई अन्तिमसम्म लैजानको लागि हामी सधैँभरि लागि नै रहनेछौँ। सकिन्छ अन्य राजनीतिक दलका शीर्ष दलका नेताहरूलाई पनि यो रवि लामिछानेलाई बचाउनको लागि आन्दोलन गरे भन्ने भाष्य निर्माण गरेर यहाँ पोखरामा संवाद गर्नको लागि आउनलाई मैले आह्वान गर्न चाहन्छु। सकिन्छ, आउनुहोस्। सहकारी पीडितको यो मुद्दालाई कसरी दीर्घकालीन रूपमा समाधान गर्ने, कसरी 87-88 अर्बको यो घोटालालाई सबैको हात हातमा पैसा पुर्याउने गरेर त्यो कसरी गर्ने, त्यो च्यानल निर्माण गर्नको लागि हामी काम गरौँ। आउनुहोस्, हामी आह्वान गर्न चाहन्छौँ। सकिँदैन, यो मुद्दा हामी अन्तिमसम्म लगि नै रहनेछौँ र तपाईँहरू एक दिन नाङ्गिनु हुनेछ। तपाईँहरू यदि यो विषयमा साँच्चीकै सुनिश्चित हुनुहुन्छ, साँच्चीकै सल्टाउनको लागि तपाईँहरू एकदमै सिरियस हुनुहुन्छ भनेदेखि तपाईँहरूका कार्यकर्ताहरू, तपाईँहरूले राजनीतिक संरक्षण गरेर राखेका मानिसहरूलाई ती पैसाहरू फिर्ता लगाउनको लागि तपाईँहरू लाग्नु भएन, यो मुद्दा सल्टिएन भनेदेखि तपाईँहरूले अब अर्को भविष्यमा देख्दै जानुहुन्छ। मैले योभन्दा बढी के भन्ने हो र?
जस्तो नि माननीयज्यू, नेपालको राजनीतिक इतिहास, राजनीतिक परिवर्तन हेर्दाखेरि हरेक निर्णायक आन्दोलन चाहिँ राजधानी काठमाडौँमा भएको छ। तपाईँहरू आज पोखरामा हुनुहुन्छ, भोलि तपाईँका पार्टी सभापतिलाई रूपन्देही, चितवन, वीरगञ्ज, काठमाडौँ लगायतका ठाउँमा विभिन्न ठाउँमा चाहिँ लाने तयारी गरिएको छ भन्ने कुरा पनि अहिले सञ्चार माध्यममा समाचार आइरहेका छन्। भनेपछि तपाईँहरूको अबको फोकस पोइन्ट आन्दोलनको काठमाडौँ हुनुपर्ने होइन? काठमाडौँमा आन्दोलन नगरिकन यो किसिमको परिवर्तन, यो किसिमको न्याय दिलाउन सक्नुहुन्छ?
होइन, म तपाईँलाई यहाँ दुईवटा कुरा भन्छु है। हाम्रो अहिलेको आन्दोलन भनेको यो लडाइँ भनौँ न, एक हिसाबको लडाइँ दुई प्रकृतिको हामी लडिरहेका छौँ। एउटै समयमा हामी दुईवटा लडाइँ चाहिँ प्यारलली लडिरहेका छौँ। एउटा लडाइँ कानुनी लडाइँ लडिरहेका छौँ, जुन अदालतमा लडिरहेका छौँ, जहाँ रवि लामिछाने हाम्रो पार्टी सभापतिमाथि आरोप लागेको छ। त्यो पनि यस्तो आरोप कि पटक पटक अनुसन्धान गरेर केही नभेटाएर फेरि अहिले पूरक अभियोजन लगाएर त्यो पूरक अनुसन्धान गर्न के बाँकी भएछ कुनै संसदीय छानबिन समिति, पहिला अनुसन्धान सबै के बाँकी भएछ कुनै, फेरि के एउटा पूरक अभियोजन लगाएर अनुसन्धान गरेर एउटा हाम्रो सभापति कानुनी लडाइँमा हुनुहुन्छ र उहाँको लडाइँमा मलाई थाहा छ उहाँले एक रुपियाँ सहकारीको पैसा एक रुपियाँ उहाँले हिनामिना गर्नु भएको छैन। त्यो सबै नेपालीले थाहा पाउनु भएको छ। किनभने संसदीय छानबिन समितिको प्रतिवेदनमा हिजोको दिनमा नेताहरूले मेरै आँखाले रविले चाहिँ पैसा लिएको हो कि होइन रहेछ पाना पल्टाएर हेर्न पाउनुपर्छ भनेर त्यो समिति गठन गरेको हो। उहाँहरूकै हातले सहकारीबाट पैसा लिएर आउनेमा, दुरुपयोग गर्नेमा रवि लामिछानेको हात देखिएन भनेर त्यहाँ त्यो स्पष्टसँग लेखिरहेको अवस्थामा पनि अहिले मुद्दा चलिरहेको छ। अदालतले न्याय पक्कै दिन्छ, कानुनी लडाइँमा सभापतिजी हुनुहुन्छ, त्यो हाम्रो एउटा लडाइँ हो। यो लडाइँ अहिले सडकको लडाइँ भनेको विशुद्ध सरकारको स्वेच्छाचारी कदम विरुद्ध हो। सरकारले कुनै पनि काम गर्दै गर्दा विधिको शासन मान्नपर्छ, सरकारले अदालतलाई प्रभावित पार्न पाउँदैन। अहिले हामीलाई आरोप छ यो भिडले अदालतलाई प्रभावित पार्न लाग्यो भनेर आरोप
हो, तपाईँलाई गम्भीर आरोप छ यो।
तपाईँ त कानुनको पनि विद्यार्थी हो।
छ। म त्यहाँ जान्छु। अदालत, म लयर पनि हो, अदालत कुनै पनि कुराबाट प्रभावित हुनु हुँदैन, सिद्धान्त नै यही हो।
तपाईँ त लयर पनि हो नि त अधिवक्ता।
हाम्रो यत्रो भिड देखेर अदालत तर्सिनै हुनुहुँदैन, अदालतले यो भिड छ भन्ने कुरा देख्नु पनि हुँदैन, हामी प्रभावित पार्न आएका पनि होइनौँ। तर त्यो भन्दै गर्दा सरकारले अदालतमाथि प्रभावित पार्नको लागि गरेका कदमहरूका बारेमा चाहिँ हामी यो नजर उठाएर हेर्छौँ। त्यो कदम यदि सरकारले अदालत भत्काउनलाई प्रयोग गर्छ, अदालतलाई नियन्त्रणमा राखेर कसैलाई चाहिँ म दबाउँछु, अझ विशेष गरी प्रतिपक्षलाई दबाउँछु भनेर त्यो सोच राख्छ भने त्यसका विरुद्ध, त्यो स्वेच्छाचारी कदमका विरुद्ध हामी उत्रिएका हौँ।
मान्यज्यू, तपाईँहरू चाहिँ पोखरा आउँदै गर्दा तपाईँहरूले प्रत्येक सहकारी पीडितको घर घरमा गएर धम्क्याउनु भयो भन्ने तपाईँहरूलाई एउटा आरोप लाग्छ।
गलत हो यो, कसले भन्यो यो आरोपका
सहकारी पीडितको एउटा प्रेस विज्ञप्ति पनि आइरहेछ,
होइन, अहिले समाचार आइरहेको छ माननीयज्यू, तपाईँले घर
समाचार?
के हो खास गरेर?
घरमा चाहिँ सहकारी पीडितलाई चाहिँ धम्की दिनुभयो अरे भन्ने खालको समाचार आइरहेछ।
खै अब त्यो उहाँहरूलाई नै गएर सोध्नुहोस् कसले धम्की दियो, के भनेछौँ, कसले भन्यो भन्ने कुरा तथ्य र प्रमाणका आधारमा बोल्न भनिदिनुहोस्। अहिलेका नेपाली जनता यो मिडियामा हाते मोबाइलमा जे बोल्दै पनि हुन्छ, से फोक्सुन्डोमा माथि बसेर चाहिँ एउटा थोक भनिदियो भने सबैको हात हातमा पुग्छ, जे बोल्दै पनि पत्याउँछन् नेपाली जनताले भनेर अब त्यो झुटो कुरा समाचार फैलाउने काम सबैले बन्द गरिदिनुहोस्। कसैले धम्क्याएको छ, कसैले केही गरेको छ, कसैले कुटपिट गरेको छ भनेदेखि कसले गर्यो, को हो त्यो मान्छे देखाउनुहोस्, क्यामेराका अगाडि लिएर आउनुहोस्, हाम्रो पार्टीबाट कारवाही हुन्छ। हामीले त्यस्तो काम गरेका छैनौँ, हाम्रो त्यो पार्टीको नीति पनि होइन। हामी सहकारी पीडितका घाउमा मलम लगाउन आएका मान्छे, कसैलाई धम्क्याउन आएका होइनौँ, हामीले केही गरेका छैनौँ। त्यो गलत समाचार फैलाउनेलाई पाप लाग्छ, मर्ने बेलामा देख्नेछन् तिनीहरूले।
जस्तो मान्यज्यू, अहिले सम्मानित जिल्ला अदालत कास्कीबाट प्रहरीले हिरासतमा लिएर अनुसन्धान गर्ने समय आज राति 12 बजे पछाडि सकिँदैछ। तपाईँलाई के लाग्छ त, भोलि तपाईँको सभापति रिहाई हुनुहुन्छ कि म्याद थप हुन्छ, के लाग्छ?
होइन, अदालतको होइन होइन यस्तो छ, अदालतको विषयमा त्यति धेरै हामीले अनुमान लगाएर चर्चा परिचर्चा गर्नु त्यति उचित पनि हुँदैन, किनभने आज भनेको कुरा भोलि नमिल्न पनि सक्छ।
तपाईँ कानुनको विद्यार्थी भएर पनि मैले सोधिरहेको छु।
यसो होला कि, किनभने प्रोभाबिलिटी जहिले पनि यो पनि सम्भावना छ, यो पनि सम्भावना छ भन्ने हुन्छ क्या। मैले केही भनौँला भोलि त सोभिताले यसो भनेको छ तर यसो भएन भनेर त्यो जज गर्ने कुराहरू हामी नगरौँ। हाम्रो एउटा मात्रै कुरा के हो भनेदेखि कसैलाई कुनै पनि अनुसन्धान गर्दै गर्दा अनुसन्धान चाहिँ थुनामा राखेर अनुसन्धान गर्ने कि थुना बाहिर बसेर पनि अनुसन्धान गर्न मिल्छ भन्ने कुराको क्ल्यारिटी चाहिन्छ। मैले अदालतमा केही पनि भनेको होइन, अदालतले आफ्नो तरिकाले काम गरोस्, तर आम नेपाली जनताले बुझ्नुपर्छ प्रक्रिया के हो। कुनै पनि व्यक्तिलाई आरोप लागेको छ भनेदेखि प्रहरीले चाहिँ अनुसन्धान थुनामा राखेर गर्ने कि थुना बाहिर राखेर गर्ने, अनुसन्धान त गर्न मिल्छ। हाम्रो भनाइ के हो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति थुना बाहिर बसेर पनि उहाँ यो सबै अनुसन्धानलाई सघाउनको लागि तयार हुनुहुन्छ। उहाँलाई थुनामा किन राखिएको छ भन्ने कुरामा चाहिँ हामी अलिकति हामीले बुझ्न सकेका छैनौँ। किनभनेदेखि थुनामा राख्नुपर्ने कारण दुई चारवटा हुन्छ क्या, कि चाहिँ नि उहाँले बाहिर निस्केर प्रमाण नष्ट गर्नुहुन्छ भन्ने कुरा हुन पर्यो। अब प्रमाण नष्ट त के गर्ने र, यो सबै जगजाहेरै छ, सबै कुरा आएकै छ, यहाँ यति छ, यो यस्तो छ, यो यस्तो छ भनेर सबै कुरा जगजाहेरै आएको छ। उहाँले चाहिँ केही नष्ट गर्ने कुरो भएन। अर्को कुरा उहाँले कसैलाई चाहिँ नि उहाँ भाग्ने सम्भावना, उहाँ नहुने सम्भावना भयो भनेर भनौँ भनेदेखि उहाँ यहीँ हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी देशको चौथो ठुलो राष्ट्रिय दल हो, त्यसको सभापति हो। उहाँ भाग्ने पनि कुरो भएन, उहाँले केही गलत गर्ने पनि कुरो भएन। उहाँलाई थुनामा राख्नुपर्ने चाहिँ प्रोभाबल कज भनेको एकदमै सबैलाई ल हो है, उहाँलाई चाहिँ थुनामै राखेर इन्भेस्टिगेसन गर्नुपर्छ भन्ने खालको चाहिँ कारण चाहिन्छ। तर इन्भेस्टिगेसन गर्दै गर्दा सघाउँछु भन्दा भन्दै पनि एक हिसाबको चाहिँ नि अहिले जुन भित्र राखेर अनुसन्धान गर्ने कार्य भएको छ, त्यो अदालतको निर्णयलाई हामीले क्वेसन गर्ने कुरो भएन। तर हाम्रो भनाइमा चाहिँ उहाँ बाहिर निस्किएर पनि अनुसन्धानलाई सघाउनुहुन्छ भन्ने नै कुरा हो।
जब यो विषयमा रासोपा सडकमा आयो त्यस पछाडि सहकारी पीडितको एजेन्डा उठायो, नारा लायो भन्ने खालको आरोप छ नि तपाईँहरूसँग।
गलत बुझ्नु होइन, तपाईँले प्रश्न त गर्नुभयो, तपाईँहरूको काम पनि हामीलाई प्रश्न सोधेरै झकझक्याउने पनि हो। तर म पत्रकार साथीलाई के एउटा स्मरण गराउँछु भने सहकारी पीडितको मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले पोखरामा आउने बित्तिकै बोलेको मुद्दा हुँदै होइन। हामीले पटक पटक धेरै अगाडिदेखि सरकारलाई ज्ञापन पत्र बुझाएनौँ कि संसदीय अभ्यासमा एउटा संसदीय सदस्यले भनौँ, संसदको एउटा सदस्यले संसदको एउटा चाहिँ राष्ट्रिय दलको हैसियतले हामीले जसरी प्रस्तुत हुनुपर्थ्यो एउटा सौहार्द, सभ्य अनि एउटा चाहिँ नि वार्ता गर्ने, स्वस्थ वार्ता गर्ने, त्यस पछाडि आफ्नो मुद्दा राख्ने, सरकारलाई प्रश्न गर्ने, जे जति एउटा संसदीय अभ्यासमा एउटा राम्रो तरिकाले हुन्छ नि, त्यो हामीले सबै चाहिँ कामहरू गरिसकेका छौँ। प्रतिवेदन बुझायौँ, संसदमा प्रश्न सोधेका छौँ। हामीले चाहिँ नि कसरी काम गर्ने भन्ने होल एउटा प्रोसेस नै कसरी गर्न सकिन्छ, हाम्रो डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा बसेर चाहिँ हामीले जलेश्वर बैठकबाट एउटा चाहिँ सहकारीको समस्या कसरी समाधान गर्ने भन्ने प्रतिवेदनै पनि बुझायौँ। त्यो सबै कुरा भएर अहिले चाहिँ हामी सडकमा उत्रिएको अवस्था हो। तर अहिले मात्रै हामी आएर उठाएको मुद्दा चाहिँ होइन, अन्तिम किनारा नलागुन्जेलसम्म हामी गरिरहन्छौँ।
त्यही कुरामा तपाईँले भन्नुभयो नि स्वर्णिम वाग्लेको नेतृत्वमा प्रतिवेदन बुझाएका थियौँ भनेर।